हेलो स्टुडेन्ट्स, आज हामी यस भिडियोमा 2083 को रिड मोर बिएलई सेट बुकको पेज नम्बर 308 पल्टाउनु भयो भने त्यहाँनिर हाम्रो सेट 6 भन्ने लेख्या होला है। अब आज हामी यो सेट 6 बिएलई मोडल क्वेसन 2083 को क्वेसन नम्बर 1 को एबिसी को एन्सरहरू हामी सल्भ गर्छौँ है। ल अब हामी सुरु गरौँ। ल क्वेसन नम्बर 1 मा के भनेको क्वेसन पर त, the set A equal to ABCD and B equal to BCE are the two subset of the universal set U भनेर भनेको छ। ल अब यो are the two subset of universal set U भने नि यसको मिनिङ केही छैन। ल हाम्रो यहाँनिर ए र बीको भ्यालु दिएको छ नि, हो यति मात्रै हेरे पुग्यो। अब हामी क्वेसन नम्बर एमा हेरौँ के भने, डिफाइन प्रोपर सबसेट रे है। क्वेसन नम्बर एमा चाहिँ डिफाइन गर भनेर छ प्रोपर सबसेटको है। अब यसको कसरी डिफाइन गर्ने, अब म यसको एन्सर सिकाउँछु है। अब ल क्वेसन नम्बर वानको एमा के भनेको छ त, डिफाइन प्रोपर सबसेट है। अब यो प्रोपर सबसेटको डिफिनेसन कसरी लेख्ने त, अब हेर, a subset that contain some elements but not all elements of the original set is called proper subset। ल यो हाम्रो एन्सर एकदम बेस्ट एन्सर हो है, एकदम इजी पनि एन्सर हो, एकदम बेस्ट पनि एन्सर हो। ल अब यसमा के भने म यो कुरा बुझाउँछु है त। A subset that contain some element, some element भनेको नि अब some element of original set भने है, यो ओरिजिनल सेट जुन हुन्छ नि, जस्तै अब ओरिजिनल सेट मानौँ अब A equal to 1 2 3 4 छ है। अब जे हाम्रो क्वेसन अब A equal to 1 2 3 4 भनेको नि, जब मानव A equal to 1 2 3 4 छ होइन, अब यो हाम्रो क्वेसन भयो है। अब यही क्वेसनलाई हामी सार्यो भने त त्यो हाम्रो इम्प्रोपर सबसेट भयो नि होइन र? कुरा बुझायो नि, इम्प्रोपर सबसेट भनेको के हो त? इम्प्रोपर सबसेट भन्दा जे क्वेसन त्यही एन्सर सार्ने हो। तर अब अहिले हाम्रो के पढ्दैछ, अहिले हामी प्रोपर सबसेट पढ्दैछौँ है। यसको मिनिङ के भयो त, जे क्वेसन छ त्यही सार्ने होइन कि, यसको अब केही इलिमेन्टहरू सार्ने हो, केही इलिमेन्टहरू। जस्तै अब मानौँ तिमी 1 2 3 मात्रै सार्यो भने त्यो यति भनेको त केही इलिमेन्ट भयो नि त होइन र, पुरै सबै भएन नि त। हो यसलाई भन्छ सम इलिमेन्ट क्या है। यहाँबाट सबै नसारेर अब यहाँबाट 1 2 3 मात्रै सार्यो भने हो त्यो के भयो त, प्रोपर सबसेट भयो। अथवा 1 2 मात्रै सार्यो भने त्यो के भयो त, प्रोपर सबसेट भयो। अथवा 1 मात्रै सारे पनि त्यो प्रोपर सबसेट भयो, अथवा 3 मात्रै सारे पनि त्यो प्रोपर सबसेट भयो। यिनीहरू के हो त, यो 3 मात्रै 1 मात्रै यिनीहरू के हो त, यहाँबाट यो हाम्रो ओरिजिनल सेटको केही इलिमेन्टहरू हो नि त, सबै इलिमेन्ट त होइन नि त होइन र। त्यसलाई भन्छ सम इलिमेन्ट के, केही इलिमेन्टलाई के भन्छ त, सम इलिमेन्ट। इलिमेन्ट भनेको नम्बरहरू के है, बट not all element, सबै नसारेर यहाँबाट एउटा दुईटा सार्यो भने, सम इलिमेन्ट भनेको एक दुईटा मात्रै सार्यो भने त्यसलाई के भन्छ त, प्रोपर सबसेट भनिन्छ। ल अब क्वेसन नम्बर बीमा के भनेको क्वेसन पर्यो त, write the common element of set A and B। अब सेट ए र बीको भ्यालु यहाँ दिएको छ नि है, A equal to ABCD, B equal to BC। अब यो ए र बीमा चाहिँ के कुरा कमन आएको छ त, हो त्यो कमन लेख भनेको छ है। ल अब यसको एन्सर कसरी लेख्ने म सिकाउँछु है। क्वेसन नम्बर बीमा के भनेको त, हाम्रो ए र बीको भ्यालुबाट कमन इलिमेन्ट निकाल्ने होइन र। ल ए को भ्यालु कति हो भन त, ए को भ्यालु हाम्रो ABCD हो होइन। पहिला हामी यहाँनिर ए र बीको भ्यालु यहाँ लेखिहालौँ क्या। अनि बीको भ्यालु कति हो त, BCE। ल अब हामी ए र बीको भ्यालु यहाँ लेख्यौँ नि त होइन। अब यहाँबाट के कुरा कमन आएर त, यस्तो अब कमन के के आयो, कमन भनेको सेम के, जस्तै अब यसमा पनि यो सेट एमा पनि बी छ, सेट बीभित्र पनि बी छ नि है, भनेपछि बी बी के भयो त, कमन आयो। अब सेट ए भित्र पनि सी छ, सेट बीभित्र पनि सी छ नि होइन र, भनेपछि सी सी के भयो त, कमन आयो। यसरी अब बी र सी यसरी लेख्ने, यति हाम्रो एन्सर सक्यो। ल अब क्वेसन नम्बर सीमा के भनेको क्वेसन पर त, show the above information in a Venn diagram। अब यहाँ दिएको ए र बीको भ्यालु छ नि, यसलाई भेन डायग्राममा देखाऊ भनेर भनिरहेको छ क्या। ल अब यसको एन्सर कसरी पनि सिकाउँछु है। अब यसमा भेन डायग्राम बनाउने भनेको नि होइन र, पहिला हामी यहाँनिर ए र बीको भ्यालु पहिला लेखिहालौँ है। ल ए को भ्यालु के के छ भन त, ए को भ्यालु हाम्रो ए छ, बी छ, सी छ, डी छ होइन। अनि बीको भ्यालु के के छ भन त, बीको भ्यालु चाहिँ बी छ, सी छ अनि ई छ होइन। यति हाम्रो छ। अब हेर, अब हामी होइन यसको भेन डायग्राम बनाउनुभन्दा पहिला है, पहिला यो ए सेट र बी सेट चाहिँ कस्तो खालको सेट हो त, ओभरल्यापिङ हो कि डिजोइन्ट हो, हो यति कुरा बुझ्नुपर्छ है। ल भन त यो सेट ए र बी त के होला भन त, ओभरल्यापिङ हो कि डिजोइन्ट हो भन त। अब यो दुइटै सेटमा हाम्रो कमन इलिमेन्ट छ नि होइन र, है। सेट ए भित्र पनि बी छ, सेट बीभित्र पनि बी छ, सेट एभित्र पनि सी छ, सेट बीभित्र पनि सी छ। भनेपछि बी र सी दुइटैमा छ नि, भनेपछि कमन इलिमेन्ट छ। कमन इलिमेन्ट छ भनेपछि यो ओभरल्यापिङ भयो। यदि यसरी कमन इलिमेन्टहरू नभएको भए जो डिसजोइन्ट हुन्थ्यो है। भनेपछि अब ओभरल्यापिङ हो भनेपछि अब ओभरल्यापिङको भेन डायग्राम कस्तो बन्छ त? ल हेर है, म यहाँ सिकाउँछु यहाँनिर। पहिला यहाँनिर बट्टा बनाऊ, बट्टा बनाएर यहाँनिर दुईवटा गोलो पार, तर यो दुईवटा गोलो चाहिँ तासेर बनाऊ कि यसरी यसरी दुईवटा गोलो तासेर बनाऊ। यहाँ लेख ए, यहाँ लेख बी। अब यहाँ बिचमा यहाँ खाली ठाउँ छ नि हेर्नु र। अब के कुरा कमन आएको छ हेर त? बी र सी दुइटामा आएको छ नि हेर्नु र। भनेपछि त्यो कमन आएको कुरा चाहिँ यहाँ यो एरियामा लेख्नुपर्छ। यहाँ बी लेख, यहाँ सी लेख। अब यो यति गोलो भनेको त ए को गोलो हो नि हेर्नु र। अब त्यो एबाट हाम्रो कमन आएको त मैले यहाँ लेख्यो। अब एभित्र यो बी र सी त कमन भयो, मैले यहाँ लेख्यो होइन। अब बी र सी बाहेक के बाँकी छ त? ए र डी बाँकी छ नि। त्यो ए र डी त अब यहाँनिर लेख्ने है। अब यो गोलो भनेको त बीको गोलो हो नि होइन र। अब यो बीबाट पनि हामी बी र सी कमन आएको कारणले त्यो बी र सी यहाँ लेख्यो। अब यो बी र सी बाहेक के बाँकी छ र त? ई बाँकी छ नि, त्यो ई यहाँ लेख्ने। ल यति हाम्रो एन्सर सक्यो।